आज कसले के बोले?
आन्दोलन आगोले गर्ने हो। आगो भनेको मैले बलिरहेको आगो भनेको छैन, मर्काको आगो, पीडाको आगो, मान्छेको हृदयभित्र रहेको पीडाको आगोले आन्दोलन गर्ने हो। हरेक शिक्षक पीडित छ, हरेक कर्मचारी पीडित छ, त्यही पीडाले सबैलाई आन्दोलनमा ल्याउँछ, आन्दोलनमा ऊर्जा दिन्छ र हामी ती माग मुद्दाहरू सम्बोधन गरेर अगाडि बढ्छौँ। सबै साथीहरू आउनुहुन्छ। कति साथीले अझ ढिलो भयो तपाईँहरूले गरे आन्दोलन, एकैचोटि काठमाडौँ केन्द्रित आन्दोलनमा जानु भनेर भनिरहनु भएको थियो। होइन साथीहरू, सबै ठाउँ सुसूचित नगरिकन, सूचना नदिकन लोकतन्त्रमा आन्दोलनमा जानु हुँदैन। हामी पहिलो चरण सूचना दिन्छौँ र दोस्रो चरणमा कडा कार्यक्रम लिएर आउँछौँ भनेका छौँ। हामी अत्यन्त कडा कार्यक्रम लिएर आउँछौँ।
स्थानीय तहमा 2 घन्टाको धरनाको कार्यक्रम तय गर्नुभएको छ होइन?
हजुर।
अब जुन पहिला जस्तो काठमाडौँ केन्द्रित आन्दोलनमा चाहिँ जानुपर्ने अवस्था आउला कि नआउला?
त्यो यसै भन्न सक्दिनँ।
आयो भने जाने तयारी हो?
राज्यले अटेर गर्यो भनेको मानेन भने त हामीसँग त आउनुको विकल्पै छैन नि।
गाउँ गाउँमा अभियान लिएर जानेहरू पनि छन्, पालिका पालिकामा अधिवेशन सम्पन्न गर्नका लागि जुटेकाहरू पनि छन्। विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गराउनका लागि लागि पर्नेहरू पनि छन्। कतिपय साथीहरूले मैले देखेको छु कन्भिन्स गर्दै अरू पार्टीबाट हाम्रो पार्टीमा ल्याउने गर्नुभएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो पार्टीमाथि विश्वास, यो पार्टीमाथि भरोसा, यो पार्टीप्रतिको अपेक्षा जुन ढङ्गले देखा परिरहेको छ त्यो हाम्रो निम्ति गौरवका कुरो, गर्वको कुरा हो। त्यस हुनाले गर्वको कुरालाई जहिले पनि सकारात्मक कुरालाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ, उत्साहका कुरालाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ, राम्रा कुराहरूलाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ। त्यसले मान्छेमा उत्साह पैदा गर्छ, निराशालाई चिर्छ, आशा जगाउँछ। आशा जागेपछि विश्वास बढ्छ र विश्वास अगाडि बढिसकेपछि अनि बल्ल काममा जाँगर आउँछ।
यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको केबाट मुक्त हुनुपर्छ भने 2084 मा मेरो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस केबाट मुक्त हुनुपर्छ भने अलि पछाडि चाहिँ यो आलो पालो आलो पालो भनेर चाहिँ हप्तामा एकपटक प्रधानमन्त्री केपी ओलीले जुन भन्नुहुन्छ नि, हामीले बिर्से पनि सम्झाउनुहुन्छ नि हामीलाई, म छोड्छु छोड्छु भनेर, उहाँले छोड्नु होला कि नछोड्नु होला भन्ने कुराबाट अलमल मुक्त हुनुपर्छ। आफ्नो कर्म गर्ने। नेपाली कङ्ग्रेस पार्टी यो बेलामा यो पार्टीको धर्म के हो, त्यो धर्मलाई निर्वाह गर्नको लागि हामीले गर्नुपर्ने कर्म के हो भन्ने कुरा, त्यो डर लोभ सबै कुराबाट मुक्त भएर गऱ्यो भने पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्छ। जसरी हामीले योभन्दा पहिला हामीले गरेर आयौँ, हामीले विभिन्न चरणमा गरेर आयौँ। पार्टीको कार्यकर्ताको सन्दर्भमा पनि त्यही हो। हामी पार्टी राजनीतिमा किन लागेको? हामी समाजको बृहत्तर हित गरौँ भनेर लागेको। त्यो लाग्ने काम मुख्य हो नि, त्यो लाग्ने क्रममा जिम्मेवारी आउँछ, जिम्मेवारी आउला नआउला, अहिले भएको सांसद अर्कोपल्ट सांसद नहोला, अहिले म पार्टीको महामन्त्री छु, तपाईँहरूको माया छ, शुभेच्छा छ, ठुलो जिम्मेवारीमा जान्छु भन्ने महत्त्वाकांक्षा पनि राख्ला, तर पुगेन भने पुगेन नि। म त्यो महत्त्वाकांक्षा राख्छु भन्दै गर्दाखेरि त्यो महत्त्वाकांक्षालाई पुरा गर्नका निम्ति म चाहिँ हिसाब किताब गर्छु, यो मिलाउँछु त्यो मिलाउँछु भन्दै गयो भने त्यो डर र लोभले सकाइदिन्छ। पऱ्यो भने उ त्यो पछाडि गएर बसौँला, साथीहरूसँग चकटीमा गएर बसौँला भन्ने सोच्यो भने बल्ल मैले मेरो आफ्नो भूमिका निर्वाह गर्न सक्छु। पार्टीको कार्यकर्ता, काङ्ग्रेसका प्रत्येक कार्यकर्ता पनि डर र लोभबाट बाहिर निस्कनु पर्नेछ र नेपाली कङ्ग्रेस पनि निस्कनु पर्नेछ। मैले सन्दर्भ किन भनेको हो भने यो लेख अघि शङ्करले चर्चा गर्नुभयो नि, अब दिनदिनै नेपाली नेविसङ्घ भने कुद्दा कुद्दै कुन चाहिँ गुटमा हो, त्यो गुटमा लाग्यो, त्यो गुटभित्र पनि अर्को उपगुट छ, त्यहाँभित्र मिलायो, त्यो हिसाब किताब मिलाउँदा मिलाउँदा अधिवेशन हुने भनेको छ, कहिले हुने हो कहिले नहुने हो, कहाँ पुग्ने भन्दा भन्दै भन्दा भन्दै म नेविसङ्घ किन भयो भने मान्छेले बिर्सिन्छ। त्यसैले लेख्ने काम नछोड्नु, बरु गुट छोड्नु, लेख्ने काम नछोड्नु।
म नै जानुपर्छ कि भनेर, किन म गएर म जाने भनेर भनेको त मसित एकजना न एकजना नेता त हुनुहुन्छ निश्चय पनि जाने। यो दुईटा भएर यति काम गरे भनेर भन्ने हुन्छ। अनि दुईजनाको एउटा समूह, चारजना पाँचजनाको समूह खडा गरेर देशैभरि हरेक पालिकामा
5 जनाको एउटा कमिटी मात्रै निर्माण गर्न सक्यौँ भने 753 इन्टु 5 हुन्छ। यदि तपाईँले 10 जना चाहिँ तयार गर्न सक्नुभयो भनेर भने 753 तालिकामा हाम्रो सदस्य सङ्ख्या झन्डै 20 लाख पुग्छ। त्यो काम महत्त्वपूर्ण काम हो, हो कि होइन? हो भने ताली बजाउनुहोस्। हो भने हात किन भने खाने हो भने भान्सामा जानुपर्छ, अनि यहाँ बस्दाखेरि ताली बजाउनै पर्छ, म बोल्न पर्छ। अब नेकपा एकीकृत समाजवादीका नेताहरू जनताको बिचमा हुनेछन् र उनीहरूले काम गरेर यस्तै किसिमका भेला गरेर त्यहाँ भण्डाफोर गर्नुपर्ने, आफ्नो पार्टीलाई स्थापित गर्नुपर्ने के छन् त्यस्ता किसिमका कामहरू गरेर सूचना यहाँ पठाइदिन पर्यो, यहाँ केन्द्रमा बस्नेले समाचारमा चाहिँ दिनु पर्यो र देशभरि थाहा हुनु पर्यो कि यो समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी अब जाग्यो, उठ्यो, बलियो भयो, कसैले पनि हेर्न पाउँदैन भनेर भन्ने स्थिति आउँछ।
अब विशेष गरी शिक्षा, विद्यालय शिक्षासँग सम्बन्धित विधेयकमा उहाँहरूको अपेक्षा के थियो भने सरकारले विगतका विभिन्न समयमा गरेका सम्झौताहरू, सहमतिहरू त्यो कार्यान्वयन गरिदियोस्, त्यस बमोजिम विधेयक बनिदियोस् भन्ने उहाँहरूको अपेक्षा थियो। तर अब सबै कुराहरू उहाँहरूले भनेअनुसार सम्बोधन गर्ने प्रयत्नहरू कयौँ ढङ्गबाट नभएका होइन, भएका छन् र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकले उहाँका धेरै विषयहरूलाई सम्बोधन पनि गरिएको पनि छ। केही महत्त्वपूर्ण विषयहरू विशेष गरी उहाँहरूलाई आन्तरिक अस्थायी प्रकृतिका शिक्षकहरूको थायीका लागि 75% चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्छ र 25% मात्रै बाह्य गर्नुपर्छ भन्ने थियो। यसमा अहिले 60-40को 60 आन्तरिक र बाह्य 40 भनेर ऐनमा व्यवस्था गरिएको छ, त्यसमा उहाँहरूको असहमति छ। त्यसै गरी आवधिक बढुवाका बारेमा उहाँहरूका केही प्रश्नहरू छ। तथापि पनि हाम्रो एउटा साधारण आग्रह उहाँहरूलाई के छ भने अधिकतम मेहनत यो विधेयकमा हामीले गरेका छौँ, राम्रा विषयहरू परेको छ, यी राम्रा विषयहरूलाई उहाँहरूले यसलाई welcome गर्नु उपयुक्तै हुन्छ। कतिपय विषयहरू समयक्रममा पनि सम्बोधन गर्दै जान सक्छौँ, त्यो ठाउँमा हामी छौँ र हामीले उहाँहरूलाई भेट्दा पनि त्यो कुरा बताएका छौँ। आम रूपमा सरकारले पनि सहमति गरेका केही विषयहरू जुन कारण अहिले हामी गर्न सक्छौँ, जसलाई चाहिँ आर्थिक ठुलो बोझ सरकारलाई पनि नपर्ने अवस्था छ, त्यस्ता पाटोहरूलाई जो सहमति गरेका छन् ती कुराहरूलाई चाहिँ अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने हाम्रो पनि आग्रह छ।
यो उखु किसानहरूले वर्षेनी आफ्नो अनुदानको रकम पाउनको लागि आन्दोलन गर्नुपर्ने र उखु किसानहरूले आफ्नो उत्पादनको मूल्य निर्धारण गरिदिनको लागि पनि आन्दोलन गर्नुपर्ने। हाम्रो देशमै अब कुनै पनि कम्पनीहरूले उत्पादन गरेको सामानहरू त्यो कम्पनीले आफ्नो मूल्य तोक्न पाउने, तर किसानहरूले उत्पादन गर्ने उत्पादनको मूल्य सरकारले तोक्नुपर्ने, किसानहरूको कुनै पनि त्यहाँ सहभागी नहुनुपर्ने। त्यसैले हामी सरकारसँग आग्रह गर्न चाहन्छौँ कि किसानले उत्पादित जुन पनि उत्पादन होस्, त्यो उखु होस्, धान होस्, गहुँ होस्, आलु होस्, मकै होस्, त्यसको मूल्य निर्धारण किसानहरूको सहभागितामा सरकारले तोक्नुपर्ने।
निर्वाचन प्रणाली संविधान संशोधनसँग जोडिएको छ। हो, यो सरकार हामीले बनाइरहँदा संविधान संशोधनको एजेन्डालाई प्राथमिकतामा राखेका छौँ। त्यसको मतलब हामी यो सरकारको कार्यकालभित्र संविधान संशोधनको प्रस्ताव संसदमा ल्याउँछौँ। यति कुरा म ढुक्कसित भन्छु। त्यसमा के के विषय होलान् हामी छलफल गरौँला। जे विषयमा संशोधन प्रस्ताव लाने हो त्यो संसदका सबै राजनीतिक दलसँग बसेर हामी छलफल गर्छौँ, किनभने संसदको 2/3 बहुमत चाहिन्छ। कङ्ग्रेस र एमालेको मात्रै समर्थनले संविधान संशोधन हुँदैन र यो 2/3 बहुमत संसदभित्रको 2/3 बहुमतको मात्रै विषयवस्तु होइन, यो आम जनताको विषयवस्तु हो। त्यसो हुनाले संविधान संशोधनका एजेन्डालाई आम पब्लिकसँग पनि हामी छलफलमा लान्छौँ। त्यो मिडिया मार्फत लान्छौँ, त्यो तपाईँहरू जस्ता सङ्घ संस्थाहरू मार्फत लान्छौँ, सार्वजनिक प्लेटफर्महरूबाट लान्छौँ, होइन, सोसल मिडिया छन्, दुनियाँ छन्, सबैको ओपिनियन हामी लिन्छौँ र सकेसम्म सर्वसम्मत हुने गरी संविधान संशोधनका प्रस्ताव लान्छौँ। त्यसका एजेन्डा के होलान् अहिले नै कन्फाइन त छैन, तर यसो हेर्दा निर्वाचन प्रणाली पनि छ। अघि पनि यहाँ प्रसङ्ग उठेको छ नि, महिलाहरूलाई समानुपातिकमा मात्रै, दलितहरूलाई समानुपातिकमा मात्रै, तल प्रत्यक्षमा किन नलडाउने?
प्रतिनिधि सभा नियमावली 2079 को व्यवस्था बमोजिम कुनै पनि विषयगत समितिको सभापतिको पद रिक्त भएमा 15 दिनभित्र निर्वाचित गरिसक्नुपर्ने भन्ने व्यवस्था छ। राज्य व्यवस्था समितिको सभापतिको पद जुन रिक्त भयो, रिक्त भइसके पश्चात उक्त पदमा निर्वाचनको लागि सम्मान्य सभामुखज्यूको आदेश बमोजिम सूचना प्रकाशित भएको छ। सूचना प्रकाशित भइसके पश्चात अब निर्वाचन कार्यतालिका बमोजिम उक्त समितिमा रहने सदस्यहरूमध्येबाट सभापति पदमा निर्वाचित गरियोस् भनेर कुनै सदस्यलाई कुनै अर्को सदस्यले प्रस्ताव गरेर र कुनै एक सदस्यले समर्थन गरेर प्रस्ताव अथवा सूचना दर्ता गर्नुपर्छ। यसरी प्राप्त हुने प्रस्तावहरूलाई, सूचनाहरूलाई क्रमशः दर्ता गर्दै गइन्छ र 11 गते बस्ने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा, जुन बैठक चाहिँ सूचना आज प्रकाशित भयो यसको 48 घन्टा पछाडि जुन बस्छ उक्त बैठकमा प्रस्तुत गरिन्छ। उक्त बैठक ज्येष्ठ सदस्यले सञ्चालन गर्नुपर्ने हुन्छ र ज्येष्ठ सदस्य आफै निर्वाचित गरियोस् भनेर उम्मेदवार हुनुभएको खण्डमा चाहिँ दोस्रो ज्येष्ठ सदस्यले गर्नुपर्ने कानुनी व्यवस्था पनि छ। यसरी प्राप्त हुने प्रस्तावहरूलाई क्रमशः चाहिँ प्रस्तावहरू प्रस्तुत हुन्छन्, समर्थन गर्ने सदस्यले समर्थन गर्दै जानुहुन्छ, एकभन्दा धेरै भएमा सामूहिक रूपमा छलफल हुन्छ र निर्णयार्थ प्रस्तुत हुन्छ। प्रस्तुत हुँदाखेरि जुन प्रस्तावले बहुमत प्राप्त गर्छ, बहुमत प्राप्त गर्ने प्रस्तावमा प्रस्तावित सदस्यलाई चाहिँ सभापति पदमा निर्वाचित भएको घोषणा गरिन्छ।
मानव सभ्यताले आफ्नो संस्कृतितिर, आफ्नो पहिचानतिर फर्किनु पर्नेछ। फर्केको अवस्थामा मात्रै हाम्रो समाज फेरि पनि सभ्य समाज, फेरि पनि शान्त समाज र ह्याप्पिनेसमा आधारित समाज त्यो निर्माण हुन सक्छ। संस्कृति नै एउटा यस्तो शक्तिशाली रणनीति हो, संस्कृति नै एउटा शक्तिशाली सामरिकी हो जसले संसारभरि शान्तिको सन्देश फैलाउन सक्छ, मानव समाजलाई, मानव सभ्यतालाई समुन्नत बनाउन सक्छ। त्यो बाटोमा जानका लागि युनेस्को लगायतको जुन विश्वव्यापी प्रयत्न छ, त्यो प्रयत्नसँग हामी राष्ट्रहरू जोडिएका छौँ। यसले हामीलाई एउटा सफ्ट पावरको रूपमा, एउटा शक्तिशाली, एउटा एकता सद्भावतिर लिएर जाने रूपमा हामीलाई लिएर जानेछ। केवल भौतिक विकासले, भौतिक विकासको होडबाजीले मात्रै मानव सभ्यतालाई शान्त बनाउन सक्दैन भन्ने दृष्टान्तहरू देखिएका छन्। त्यसका लागि यी विषयहरू हरेक समाजले, हरेक समुदायले बोकेका संस्कृतिका आयामहरू, अर्कोको सांस्कृतिक आयामप्रति, अर्कोको पहिचानप्रतिको अर्को पक्षको संवेदनशीलता, यो संवेदनशीलताले मानिसलाई चिन्दछ, मानिसलाई बुझ्दछ, मानवतालाई बुझ्दछ, मानवीयतालाई बुझ्दछ भन्ने कुरा पनि योसँग जोडिएका विषयहरू हुन् भन्ने लाग्छ।
खाली चेकमा सिग्नेचर नगरौँ, त्यो रहेछ सबभन्दा यसको औषधि त्यो रहेछ हजुर। यसको मेडिसिन भनेको खाली चेकमा सिग्नेचर नगरौँ र सिग्नेचर गरेर खाली चेक कसैलाई नदिउँ। हाम्रोमा सबभन्दा आउने त्यही हो, सर मैले सिग्नेचर त गरे हो, मेरो सही हो, तर यत्रो एमाउन्ट थिएन सर, उहाँले आफै हालिदिनुपर्छ भन्नुहुन्थ्यो कि उहाँले। अब त्यो भनेर हुन्न फेरि कानुनमा, होइन हजुर? बस ignorance of law is no excusable भन्छ नि हजुर, होइन? कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छ नि। मलाई कानुन थाहा थिएन भनेर क्षम्य पाएन। यदि त्यो बालबालिका हो भने पायो, 18 वर्षभन्दा मुनिको भने त्यसले केही एक्सक्युज पायो, तर 18 वर्षभन्दा माथिको भयो भने त्यसले एक्सक्युज पाएन। त्यसकारण मेरो हजुरलाई हार्टली रिक्वेस्ट के भनेपछि हजुरहरूसँग चेक छ भने त्यो चेकमा सिग्नेचर गरेर खाली चेक कसैलाई पनि नदिनु होला।
जलवायु परिवर्तन पहिला त हामीलाई यसले छुवाएको थिएन, हामीलाई त्यति धेरै यसले असर गरेको जस्तो हामीलाई महसुस भएको छैन। यो 3-4 वर्ष 5 वर्षको पिरियडमा जलवायु परिवर्तनले चाहिँ हामीलाई निकै धेरै असर गर्यो भन्ने महसुस भएको छ। हुन त अहिले कार्बन उत्सर्जन गर्ने हिसाबले जलवायु परिवर्तनको दोषीको हिसाबले हामी 0 पोइन्टमा पनि आउँदैनौँ, 1मा आउँछौँ होला त्यसरी जाँदाखेरि, होइन?
त्यो ठुला देशहरू चाहिँ सम्पन्न राष्ट्रहरू, चाहे अमेरिका होस्, चाइना होस्, युरोप होस्, ब्राजिल होइन, भारत लगायतका देशहरूले चाहिँ यो कार्बन उत्सर्जन गरेर यो जलवायु परिवर्तनमा चाहिँ प्रत्यक्ष भूमिका उनले खेलेका छन्। मैले त अस्ति आइएलओको यो चाहिँ महासभामा आइएलसीमा गएर पनि यो चाहिँ एउटा क्राइम हो भनेर मैले त्यतिखेर भनेको थिएँ। त्यस कारणले के हो भने यो क्राइममा विकसित र शक्ति राष्ट्रहरूको चाहिँ मुख्य भूमिका छ। जो हामी चाहिँ विकास उन्मुख अथवा अल्पविकसित देशहरू जो हामी यो जलवायु परिवर्तनमा हाम्रो मुख्य भूमिका र हाम्रो दोष छैन, सबभन्दा बढी त्यसले चाहिँ अप्ठ्यारो खेप्न परेको छ। अहिले जोखिमको हिसाबले हामी संसारको छैटौँ नम्बरमा हामी पर्छौँ भन्छ, अहिले हामीले देखेका छौँ नि।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।